कहाँ हो?
गुन्डाहरू त अब निकाल्नु हुँदैछ होइन त सडकमा? गुन्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुन्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले।
त्यसो भए अहिले यो टेलिभिजनमा तपाईँ गुन्डा हो?
निकाल्ने होला नि त। होइन?
यो टेलिभिजनमा तपाईँ गुन्डा हो?
अब एमालेका कार्यकर्ताहरू,
एमालेको कार्यकर्तालाई गुन्डा भन्ने हो भने तपाईँ पत्रकारलाई गुन्डा किन नभन्ने?
होइन? आन्दोलनदेखि
आफ्नो सुरक्षा आफूले नगर्ने हो भने कसले गर्छ?
छाती फुलाएर जनताको आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
मै अहिले हिँड्दैछु।
गोली हानेको छ, मारेको छ, हत्या गरेको छ होइन यो सरकारले, पछिल्लो सरकारले, त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न।
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने, देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
लाज शरम ढाक्न खोज्या?
लाज शरम होइन। तपाईँले अहिले 70वटा जिल्ला भन्दा बढी, 70।
सडकमा र्याली जुलुस गरेर भाडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो।
खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ।
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले नेतृत्वलाई चुन्ने हो।